अब यो आज यहाँ यो म्याडमसँग म पनि स्कुलमा जान्छु भनेको छु। यता हेर। ससुराली गाउँ पनि त्यही स्कुलकै नजिकै हो मेरो। आज यहाँ औँसेली टिपौँ भनेर हेर्नुहोस्, यो हेर्नुहोस् त, औँसेली कस्तो रातै छ ल हेर्नुहोस्।
यसलाई त
यस्तो औँसेली, यो अर्ग्यानिक चिज हो हेर्नुहोस्। अब बजारमा यसको कति महत्त्व छ। यसमा कुनै विषादी हालेको छैन, केही छैन। एकदम हामीले के भने औँसेली, चुत्रो अनि यो के अरे खन्यौ, गेडुलो, यस्तो तरुल, भ्याकुर, गिठा, यो कन्दमूलहरू हामीले खाएको एकदम स्वास्थ्यको लागि राम्रो चिज हो। यसमा कुनै विषादी छैन, केही छैन। यो प्राकृतिक रूपमा आएको चिज हो, सिजनको फल हो। हेर्नुहोस्, यति खाइयो हेर्नुहोस्, बाटाभरि औँसेली औँसेली रहेछ। ल, यो मेरो यहाँ यो सानो बाबुले पनि ल हेर्नुहोस्, यो सोली बनाएर यसले के अरे औँसेली टिपिराखेको छ। ल हेर्नुहोस्, यो औँसेली सोली मैले सोली बनाइदिएको।
तिन सोली भयो।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, सोली, ल हेर्नुहोस् है, सोलीले औँसेली भरेको। ल हेर्नुहोस्, कति रहेछन् औँसेली हो, कति खानु हेर्नु। अब 2-4 दिनमै झरेर जान्छ। असल त बाँदरले नि खाने रहन्छ के हो यो।
औँसेली खाने रहेछ।
यो के अरे अरू त मकै, कोदो त सबै खतमै बनाउँछ, तर यो औँसेली खाने रहन्छ के रहेछ। काँडाले यसलाई नि अब मेहनत लाग्छ, काँडाले कोप्छ, त्यही भएर हुनसक्छ। ल हेर्नुहोस् कस्तो यो फेरि मैले पहिला यो पढेको ठाउँ पनि हो। यो पढ्न स्कुल जाँदाखेरि म 1.5 घन्टा बाटो जाँदा, 1.5 घन्टा आउँदा, मैले 3 घन्टा, दिनमा 3 घन्टा हिँड्थेँ। आजभन्दा लगभग 24-25 वर्ष पहिला यो बाटो हेर्नुहोस्, यो डाँडो यसलाई भन्छन् देउरालीको डाँडो। म यो जैमिनी नगरपालिका 6 अर्जेवा देउराली हो। त्यसपछि त्यो अर्को देखिने डाँडोभन्दा अझ उता डाँडो त सर्कुवाको डाँडो, त्यहाँ तल गएर मैले पढ्थेँ। हेर्नुहोस् ल, अब पहिला पहिला त एकदम छिटो हिँड्ने बानी थियो, अब के अरे उमेर पनि थियो, अहिले अलिकति त्यही हो, अब हिँड्न छोडेपछि एक त बानी बिग्रिन्छ मान्छेको। अब म्याडमले पढाउने पनि यतै हो फेरि, यही बिनामारे भन्ने ठाउँमा, जैमिनी नगरपालिका वडा नम्बर 5 बिनामारे सरस्वती प्रावि हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल आज अब धेरै वर्षपछि यसरी हिँड्ने मौका मिल्यो हेर्नुहोस्। ल ल, ओहो, साह्रै टेस्टी रहेछ, ल स्वादिलो, ल हस्, ल धन्यवाद।